भाँचिएर यस्तो भएर पनि आएर हामी ढुङ्गा बोकिरहेका छौँ, गरिरहेका छौँ। हामीहरूले नगर्न खोजेको होइन सर।
सुकुम्बासी बस्तीमा चाहिँ जब बाढी आउँछ अनि मात्रै डोजर पठाइने, यो किन यस्तो अवस्था आयो उपमेयरज्यू?
विपद भनेको यस्तै त हो, अब पानी पर्छ, बाढी आउँछ, त्यस कारणले गर्दाखेरि यो क्षति न्यूनीकरण गर्नको निम्ति आकस्मिक नगरपालिकाका साधन स्रोतहरू प्रयोग गर्नुपर्ने, अब स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बस्ती जोगाउन आफै लाग्नुपर्ने स्थिति भएको कारण त्यही हो। करिडोरकै चाहिँ कन्सेप्टमा अगाडि बढिसकेपछि थप अरू लगानी गर्न ठिक हुँदैन।
यो त लात्ताले हान्दा लड्ने वाल छ नि त, यसको बारेमा अलिकति अनुगमन गरिदिनु पर्थ्यो कि
यो त प्रदेश सरकारबाट कार्यान्वयन भइरहेको योजना भएको कारणले गर्दाखेरि उहाँहरूलाई जानकारी गरिरहेछौँ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ, हामीले सुझाव सल्लाह दिने हो।
भने 11को बिचमा 11को वडा अध्यक्षले चाहिँ के भन्नुभयो भने चाहिँ हामी प्रदेश पनि जान्छौँ, खबरदारी गर्नुपर्ने अवस्था आएको छ, तपाईँहरू आउनुभयो भन्नुभयो।
17 र 11 दुइटै छ यो।
17को वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने चाहिँ त्यो खोला बेच्ने र त्यो बस्ती बसाउनेको नाम भन्नु, म अहिले तारजाली लगाउँदिनँ, त्यो खोला बेच्ने चाहिँ म वातावरण बनाउँदिनँ भन्नुभएको छ नि उहाँले।
त्यो कुराको बारेमा अहिले मैले जवाब दिइनँ के। र विपदमा परेको बेला बस्ती संरक्षण गर्ने दायित्व र जिम्मेदारी वडा सरकारको हो, नगर सरकारको हो, प्रदेश सरकारको हो, सङ्घीय सरकारको हो। तर उहाँले के
यो बस्ती नै सार्नुपर्छ भन्नुभएको छ उहाँले त।
थाहा छैन त्यो चाहिँ, उहाँले कुन बस्ती हो कहाँ हो त्यो थाहा पनि छैन होइन, मलाई थाहा छैन त्यो चाहिँ।
यही बस्ती, यही बस्ती।
हेर्नुहोस्,
हजुरको बसाइ पनि ओइलानी बस्तीमै भन्ने सुनेको छ होइन, यो ओइलानी बस्तीलाई कसरी व्यवस्थित गर्ने उपमेयरज्यू?
मेरो गर्दैछौँ, लागिरहेछ, राज्य लागिरहेछ, हामी गरिरहेछौँ, गर्दै जानुपर्छ। एकैचोटि चाहिँ छुमन्तर जस्तो हुँदैन, क्रमशः गर्दा
हजुरले वडा अध्यक्षसँग समन्वय गर्नुहुन्छ, उहाँले किन त्यस्तो बोल्नुभयो, अभिव्यक्ति किन दिनुभयो?
सबैसँग समन्वय गरिरहेछौँ हामीले।
खोला बेच्नेलाई कारवाही हुनुपर्छ, त्यहाँको बस्तीवासी सार्नुपर्छ भन्ने छ उहाँको।
अब त्यसरी त खोला त बेच्न पाइँदैन नि त।
यो बस्ती कसले बसाएको हो त त्यसो भए?
अब त्यो मलाई ए बाबा त्यो बस्ती कसरी बस्यो, सुकुम्बासी बस्तीमै किन आयो भन्ने कुरो अहिले प्रश्न भएन के। मान्छेलाई आवश्यकता पर्यो, आयो, बस्ती निर्माणको बस्ती बस्यो हो। त्यो भएको बस्तीलाई संरक्षण गर्ने दायित्व हो क्या राज्यको। हामी हाम्रो आवश्यकताले आयौँ, बस्यौँ, त्यो बसेको बस्ती संरक्षण गर्ने दायित्व राज्यको।
जिल्ला वन कार्यालयले पनि असोजसम्म यहाँ उत्खनन गर्नु नदिने भन्छ, नगरलाई ओडालाई सोध्यो यो हाम्रो प्रदेशले गरेको लगानी भन्छ। यहाँको बस्तीवासी चाहिँ बगाउनु पर्ने हो।
बस्तीवासी बग्नु हुँदैन, बगाउन दिनु हुँदैन, बग्न दिनु हुँदैन। यसको संरक्षण गर्ने दायित्व राज्यको हामी लाग्छौँ।
अब तुरुन्तै तारजाली ल्याएर यहाँतिर ग्याबिङ लाउनुहुन्छ कि के गर्नुहुन्छ उपमेयरज्यू?
लाउने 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 नै हो।
डोजर पनि हजुरबाटै उपलब्ध भएको हो।
डोजर योभन्दा अर्को डोजर आउँछ, नगरपालिका आउँदैछ, यो पनि यही प्रोजेक्टभित्रको उहाँहरूले गर्नुपर्छ। यो
यदि जिल्ला वन कार्यालयले रोक्यो भने तपाईँहरू के गर्नुहुन्छ?
रोक्न मिल्दैन, बगाउँदै गरेको बस्ती रोक्ने मान्छेलाई त कारवाही हुन्छ, त्यसलाई मुद्दा लाग्छ नि। कसैको घर भत्काउँदै गरेर रोक्ने आयो भने त मुद्दा लाउनुपर्छ।
यहाँका बस्तीवासीले घर नम्बर पनि पाएको छैन, पानीको पाइप पनि बिछाइएको छैन।
खानेपानी व्यवस्थापन समिति छ, खानेपानी बोर्ड छ, बोर्डको संयोजक नगर प्रमुखजी हुनुहुन्छ, त्यो उहाँलाई सोध्नु पर्यो। प्रश्नको उत्तर म दिन सक्दिनँ। अब खानेपानीको बारेमा
बाढी पस्नबाट चाहिँ 100% सुरक्षित हुन्छ जनता?
हुनुपर्छ,
तपाईँको तर्फबाट पहल कदमी हुन्छ?
हामी सबै लाग्नुपर्छ, त्यो हाम्रो दायित्व जिम्मेदारी हो।
यहाँ बस्ती बग्दैन त्यसो भए?
बस्ती बग्नु हुँदैन, बस्ती बग्नु हुँदैन नि हो।
हुँदैन कि ग्यारेन्टी गर्नु पऱ्यो नि हजुरले। यदि यहाँ करिडोरले यहाँको बस्तीवासीको उठीवास भयो भने यसको विकल्प के हुन सक्ला?
केही व्यवस्थापन गर्नुपर्छ, गर्ने गर्ला हुनु पर्यो।
खोलामा जब बाढी आउँछ अनि मात्रै तातिने यो परम्परा चाहिँ कहिले तोड्ने हो?
आकस्मिक आवश्यकताको आधारबाट कामहरू हुँदै जाँदाखेरि यस्तो विपदमा चाहिँ समस्या आउने गरेको छ। अहिले यो कुरा यति राखौँ न,
प्रदेश सरकारलाई घचघचाउनुहुन्छ तपाईँहरू?
विपदबाट बच्नको निम्ति, खोलाबाट बच्नको निम्ति, बस्ती जोगाउनको निम्ति कसको भूमिका आवश्यक पर्छ, त्यही त्यो सबैको भूमिका जोड्नको निम्ति हामीले प्रयत्न गर्छौँ। होइन,
बाढी आउँदा पनि तपाईँ उपलब्ध भइदिनु भयो, आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। तपाईँलाई अस्ति भन्दै हुनुहुन्थ्यो आएको,
मैले त अस्ति श्रम चौतारीमा पनि हजुरलाई भन्दै थिएँ यहाँ बाढी पस्दैछ भनेर।
भन्नुभएको समय नभएर हो आइयो।
तपाईँको यो जुन नरमपना छ नि यसको लागि धन्यवाद छ।
तपाईँलाई झन् धेरै धन्यवाद, आउनुभयो, सोध्नुभयो। ल।
अस्तिको दिन पनि त तारजाली ढुङ्गा लाउनु भएको थियो होइन यहाँ?
हो हजुर, एकदम हामीले लगाएको थियो।
यो त बाढी पस्ने आँटेछ बस्तीमा।
एक नम्बरमा चाहिँ हाम्रो नगरपालिकाको कमजोरी हो। दोस्रो नम्बरमा अब यहाँ ठेक्का लागेको छ अरे, ठेक्कादारहरूलाई उहाँहरूले अलिकति नगरपालिकाको कर्मचारीहरूले अलिकति हावा गरेर अलिकति अघि बढाएर अलिक काम यहाँ ढिलो भयो भनेर अलिकति उहाँहरूले पहल गरिदिनु पर्नेमा उहाँहरूले पहल नगरिदिएकामा हामी अलिकति त्यसमा दुःखी छौँ।
तपाईँको घर चाहिँ 11 कि 17मा पर्छ?
मेरो 17मा पर्छ सर।
तपाईँको यो बाढी पस्यो भने तपाईँको घर पनि बगाउँछ?
बगाउँछ हजुर।
अरू बेला यसो छेकथुन गर्नु पर्दैन थियो?
हामी गर्दा गर्दै आइलागेको त सर, हामी गर्दै थियौँ, धमाधम गर्दा गर्दै आज 3 दिन भयो हामीहरूले भिडेका भिडै छौँ। अब अचानक बाढी आइदियो, आज त हामी यहाँ गरिसकिहाल्थ्यौँ, आज नआइदिएको भए त भाँचिएर यस्तो भएर पनि आएर हामी ढुङ्गा बोकिरहेका छौँ, गरिरहेका छौँ। हामीहरूले नगर्न खोजेको होइन सर।
त्योले आएर श्रमदान गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
एकदम लाग्थ्यो नि सर हामीहरूलाई।
यो करिडोरको वाल चाहिँ कतिचोटि भत्कियो?
यो 3 चोटि भयो सर यसै पालि भत्किएको। बाढीले लगो भने जता लगो त्यतै जान्छौँ, उम्किन पायौँ भने भाग्छौँ।
आयौँ भने अब लगेर कोसीमा मिसाइदिएला। अब नगर हाम्रो अध्यक्षले पनि त्यही चाहेका हुन् भने खुसी हुन् अध्यक्ष, हाम्रो माग त्यही छ। यहाँबाट बस्दाखेरि 600 घर जति बग्छ सर, एकदम डर लाग्छ, राति निन्द्रा लागेको छैन, राति नै पो लाने हो कि।
यहाँले चाहिँ यहाँ हामी तारजाली लाउँछौँ, ढुङ्गा लाउँछौँ, वाल लाउँछौँ, बस्तीमा बाढी पस्न दिँदैनौँ भन्नुहुन्थ्यो होइन? मेयर पनि आउनु पर्दैन, श्रमदान पनि गर्नु पर्दैन भन्नुहुन्थ्यो। बाढी त पस्यो त अनि बस्तीमा।
होइन, यस्तो छ, हामी तैनात छौँ त। यो बाढी पस्यो भन्दैमा हामी डराउनेवाला होइन नि त।
बस्तीको दिन तार जाली ढुङ्गा लाउँदाखेरि चाहिँ म मेयर भन्दा के कम, म यो बस्तीलाई जसरी पनि संरक्षण गर्छु, बाढी पस्नबाट जोगाउँछु भन्नुभएको थियो। अनि त्यो चाहिँ खोइ कहाँ नापिस भन्ने तपाईँलाई कमेन्ट आइरहेको छ कि
नापिस भन्ने कुरामा अहिले पनि तपाईँको चाहिँ कुनै कसैले नि साधन दिएन भने नि हामी जसरी नै गर्छौँ, त्यो त हामी ग्यारेन्टी गर्छौँ। हेर्नुहोस्, किन भनेर भन्नुहुन्छ भने
तपाईँ त बाढी रोक्नु सक्नु भएन, राजनीति मात्रै गर्नु भएको छ, सुकुम्बासीको नेता हो तपाईँ।
हामी नेतै हौँ, सबैको लागि नेतै हो, तर हामी बाढी लगभग रोकेकै हो। प्राकृतिकले अलिकति चाहिँ छ्यास्सा हात दिएको मात्रै हो, तर हामीले काम गरेका छौँ। अहिले हेर्नु त यहाँ जनताहरू तपाईँको त लाइन लागेर अब तपाईँ काम गर्नुपर्छ।
त्यो त हर्क साम्पाङलाई सपोर्ट गरे गरे जस्तो गरेर टिकटको लागि तपाईँ चाहिँ राजनीति गरिराख्नु भएको छ भन्ने छ नि, बाढी त पस्यो।
होइन, बाढी त बसिहाल्छ त, अनि बर्खा बाढी बसेन भने हिउँदा पस्छ त बाढी। तपाईँको चाहिँ यतिको त अलिअलि त भइहाल्छ। हामी काम त्यो त बस्तीको लागि मैले भन्न, म यस ठाउँको लागि चाहिँ म मेयरै हो त।
यो बस्तीको लागि चाहिँ मेयरै हो त।
यहाँको चाहिँ म तपाईँ मेयर जतिकै हो हेर्नुहोस् बस्तीको लागि चाहिँ, किनभने मैले कमान गरेको छु। आज तमाम तपाईँको चाहिँ सबै ठाउँमा श्रमदान भएर आएको छ। तलदेखि हामी जाली लाउँदै थियौँ, एक घन्टाको त तपाईँको चाहिँ अन्तरालमा हामीले यहाँ लाउने चाहिँ भन्दै थियौँ, तर तपाईँको चाहिँ उँधोबाट चाहिँ अब मिलाउँदै आजै लाउने भनेको थियौँ, तर पानीले अलिकति उछिनो, नभए तपाईँको यो डोजरहरू ल्याउनु पर्ने अवस्था थिएन। तर यो अकस्मात भएको कारणले गर्दाखेरि यो चाहिँ आज डोजर ल्याउनु पर्ने हो।
500 घर धुरी चाहिँ ढुक्कले आरामले सुत्दा हुन्छ बेलुका।
मजाले मजाले अब यो हामी सुरु गरिहाल्छौँ नि, अब हामी सुरु गरिहाल्छौँ। हामी नडराउने हिसाबले अब अहिले लाइटहरू बालेर हरेक कुरा गरेर यहाँ चाहिँ तपाईँको जाली यहाँ चाहिँ हामी चाहिँ यसलाई जहाँ समस्या छ हामी रोक्ने काम गरिहाल्छौँ। जाली छ, अरू जाली
उपमेयर र दुईटा डोजर चाहिँ हजुरले नै बोलाउनु भएको हो।
यो दुईवटा पालिकाले मैले छिटो यहाँ तुरुन्त पठाउनुपर्छ। पानी पस्यो भने हामी चाहिँ फेरि आक्रोश भएर चाहिँ आउनु नपरोस् है भनेपछि तुरुन्त पठाइदिनु भयो, खुसी भएँ। अब त्यस्तै हो।
उपमेयरज्यूलाई पनि तपाईँहरूले तार जाली माग्नु भएको छ?
होइन, अहिले मैले भन्दैछु तपाईँले 50वटा तारजाली चाहिँ उपमेयर कोषबाट कहाँ कहाँबाट हुन्छ तपाईँको चाहिँ अब हुन त नहोला, तर उहाँहरूले मिलाउँदा मिल्छ ल है। यहाँ चाहिँ भनेर सबैको आग्रह छ। अब दिन नदिन के गर्नुहुन्छ, तर जनताको यहाँ कुरा अब चाहिँ अब बुझिसक्नु भएको छ, यो ठाउँको कुरा बुझिसक्नु भएको छ। अब सबैले मिलेर काम गरौँ भन्ने नै हाम्रो भनाइ हो। अब तपाईँको मुख हेरेर गयो भने काम हुँदैन।
ठ्याक्कै यहाँनिर कहाँनिर तार जाली लायो भने चाहिँ बाढी पस्दैन सर?
अहिले यहाँ हामी हाल्दैछौँ यसलाई र यहाँ तल दुई ठाउँमा हालेपछि तपाईँको चाहिँ भोलि अर्को हामीले सोच बनाउँछौँ। यो आज चाहिँ तत्कालीनलाई तपाईँ रोक्ने हो, आजलाई तपाईँको चाहिँ निढुक्क हुने हो। भोलि फेरि तपाईँको चाहिँ भएन भने हामी यो बिचमा तपाईँको चाहिँ अब 20वटा जति जाली लाएर 20-40वटा जाली लाएर तपाईँको बस्ती बचाउँछौँ।
बस्तीको वासीहरूलाई ढुक्क हुन आह्वान गर्नुहुन्छ?
ढोक्क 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 तपाईँको यो हामी लाएर यो गर्छौँ, भोलि फेरि हामी चेन्ज गरिहाल्छौँ। किनभने तपाईँको यसले थामेन भने त अर्को चेन्ज गर्नु पऱ्यो नि त। यहाँ चाहिँ 20-30वटा 20-30वटा चाहिँ अब त 60वटा जाली यो भयो भने यहाँ जोगिन्छ। अब यो चाहिँ हामी माग्न जान्छौँ, दिएनन् भने अनि त्यतिखेर कुरा गरौँला। अब तपाईँको चाहिँ यो ठाउँको लागि चाहिँ अब ह्यान्डलिङ गर्ने नै हो जनतालाई चाहिँ। बहिनीहरू नजानु है, नजानु है, यहाँ बस्नु।
ओडाले तार जाली नदिनुको कारण चाहिँ के हो त हजुरहरूलाई?
होइन, वडाले नि तपाईँको चाहिँ स्वीकृत गर्यो त।
बुझाउनु त जानुभएको थियो,
70-80वटा जाली हामीसँग चाहिँ तपाईँको चाहिँ स्टकमा हामीसँग काम गरिरहेको थियौँ। अब जाली अब अन्तिम हामी चाहिँ अब 8-10वटा जाली छ। अब भएन भने भोलि अकस्मात मैले त अस्ति पनि भनेको छ, मेयर साहेब उपमेयर साहेब को को 10,000 जाली तपाईँहरूको रेडी गर्नुहोस्, तपाईँहरू गर्नुपर्छ। यहाँ जे जे हुन्छ जनता तपाईँहरूको माताहतमा छ, हामी चाहिँ अगाडि बढ्छौँ भनेर हामीले भनिदिएका छौँ। जाली ल्याउनुहोस्, कहाँ फरफरा गर्नुपर्छ के गर्नुपर्छ हामी जान्दैनौँ, तर जाली चाहिँ रेडी राख्नुहोस् भनेर ऊ मेयर साहेबलाई पनि 10,000 भनेर त अस्ति पनि मैले भनेको छ, तर त्यो काम अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
यदि मेयर साहबले सपोर्ट गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
त्यो भएन भन्दा फेरि मेरो त अर्कै हो त, फेरि म त खतरा मान्छे हो कि। तपाईँको त मेयर साहेब भने समस्या पर्दा हेर्ने हो, उपमेयर साहेबले समस्या पर्दा हेर्ने हो, अध्यक्षले समस्या पर्दा हेर्ने हो, नभए किन तपाईँको चाहिँ किन चाहिँ तपाईँको पदमा बस्ने हो त? तपाईँको चाहिँ त्यो त अनि तपाईँको समस्या पर्दा चाहिँ केही नगरे पनि हाइएले त गर्न सकिन्छ फोन गरेर। अब
अध्यक्षज्यूले त बस्ती बेच्ने, खोला बेच्ने, जग्गा बेच्नेको नाम भन्नु अनि मात्रै तार जाली दिन्छु भन्नुभएको छ तपाईँहरू।
ज्यूलाई त्यो कुरो उहाँलाई थाहै छैन। उहाँ भनेको चाहिँ भर्खर पलाउनु भएको, उहाँले चाहिँ गरिबीहरूलाई हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रश्न थाहा भएको छ।
हस्, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।